हेलो डियर स्टुडेन्ट्स, तपाईहरु यस सालको सिटिइभिटी इन्ट्रान्सको लागि तयारी गरिराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण हुनेछ। सिटिइभिटीमा अन्तर्गतमा कस्तो सिलेबस छ, कस्तो किसिमको इन्ट्रान्स हुने गर्छ, दुई किसिमको इन्ट्रान्स हुने गर्छ, जसमध्ये एउटा स्कलरसिपको इन्ट्रान्स हुने गर्छ र एउटा फुल पेइङको इन्ट्रान्स हुने गर्छ। स्कलरसिपको इन्ट्रान्स चाहिँ सिटिइभिटीवाला लिने गर्छ र फुल पेइङको इन्ट्रान्स चाहिँ कलेजको मार्फत लिने गरिन्छ। स्कलरसिपको माध्यमबाट लियो भने सिटिइभिटीले लिने गर्छ र कलेजको माध्यमबाट लियो भने कलेजले चाहिँ तपाईहरुको इन्ट्रान्स लिने गर्छ। र इन्ट्रान्स लिनुभन्दा पहिला, इन्ट्रान्सको इक्जाम दिनुभन्दा पहिला हामीलाई त्यसको बारेमा जान्नुपर्छ कि सिलेबस कस्तो छ, कस्तो खालको क्वेसन आउने गर्छ र कस्तो किसिमको चाहिँ मार्कले डिभिजन गर्ने गर्छ र कस्तो किसिमले त्यो चाहिँ चेक हुने गर्छ, त्यसको बारेमा पहिला हामीले जान्नुपर्छ। र त्यो जानेपछि हामीले मजाले इन्ट्रान्सको इक्जाम राम्रोसँग गर्न सकिन्छ र हामी त्यसमा नाम निकाल्न सकिन्छ। हामीले त्यो इन्ट्रान्सको सिलेबसको बारेमा केही कुरा जान्न हिँडौँ। हामीले यो पुरा जान्नुपर्छ कि कुन सब्जेक्टबाट कति मार्कको सोध्ने गर्छ र इन्ट्रान्स कति मार्कको हुने गर्छ र इन्ट्रान्समा कस्तो खालको क्वेसन आउँछ र त्यसको सिलेबस कस्तो किसिमको छ। सिटिइभिटीले अर्कै किसिमको चाहिँ इन्ट्रान्स लिने गर्छ र प्लस टूहरूले अर्कै किसिमको इन्ट्रान्स लिने गर्छ। सिटिइभिटीको अर्कै चाहिँ सिलेबस अनुसार हुन्छ र प्लस टूको चाहिँ अर्कै सिलेबस अनुसार हुन्छ। त्यसैले हामीलाई त्यसको पहिला सिटिइभिटीवालालाई सिटिइभिटीको सिलेबस जान्नुपर्छ र इन्ट्रान्सको लागि तयारी प्रिपरेसनमा राम्रोसँग गर्नुपर्छ। र सबभन्दा पहिला हामीले हेर्नुपर्छ सिलेबस के को छ। सिटिइभिटीले निर्धारित गरेको इन्ट्रान्समा चाहिँ सिलेबस मात्र तिनवटा सब्जेक्टबाट आउँछ। त्यो चाहिँ हामीले 10 क्लासमा पढेको छौँ, त्यहीँबाट मात्र सोध्ने गर्छ। हामीले के छ कि सिटिइभिटीले चाहिँ तिनवटा सब्जेक्टबाट कुन कुनबाट लिएको छ भने म्याथबाट पनि लिएको छ, म्याथबाट 20वटा क्वेसन दिने गर्छ र साइन्सबाट पनि 20वटा क्वेसन दिने गर्छ र इङ्ग्लिसबाट पनि 20वटा क्वेसन दिने गर्छ। त्यस्तै गरेर हामीले 60वटा क्वेसन आउने गर्छ र 60 मार्कको इक्जाम हुने गर्छ। त्यो 60 मार्कको इक्जाम चाहिँ इन्ट्रान्सले दिनुपर्छ। त्यस्तै हामीले यहीँ चाहिँ सिलेबस भइसक्यो, तिनवटा सब्जेक्ट इङ्ग्लिसबाट आयो, म्याथबाट आयो र साइन्सबाट आयो। त्यस्तै गरी हामीले मार्क कतिको हुन्छ, 60 मार्कको इक्जाम हुन्छ, त्यो चाहिँ 70%ले चाहिँ त्यसको मार्क एड हुने गर्छ र 30 मार्क चाहिँ हाम्रो एससीको जिपिए अनुसार आउने गर्छ। एससीमा चाहिँ जिपिए अनुसार चाहिँ 30 गरेर 30 मार्क चाहिँ 80भन्दा माथिको जिपिएलाई पाउँछ, 70भन्दालाई चाहिँ 27 मार्क पाउँछ र 27भन्दा तल चाहिँ 22 मार्क चाहिँ 22-23 मार्क जति तलको जिपिए अनुसारले दिने गर्छ। यो भयो हाम्रो मार्कको सिलेबस चाहिँ हाम्रो किताब कुन कुन किताबबाट आयो त्यसको भइसक्यो, मार्क चाहिँ यो भइसक्यो। अनि हामीले प्रिपेयर गर्ने चाहिँ सबै सब्जेक्ट तिनटै सब्जेक्टको प्रिपेयर गर्नुपर्छ र सिटिइभिटीमा इन्ट्रान्सको लागि राम्रोसँग तयारी गर्नुपर्छ। गरी त म तपाईँहरूको लागि एउटा मोडल सेट चाहिँ सिलेबस अनुसार चाहिँ मोडल सेट चाहिँ राखिदिएको छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ फर्स्टमा चाहिँ इङ्ग्लिस छ, त्यसपछि के छ हाम्रो, त्यसपछि हाम्रो यहाँ 20वटा क्वेसन भइसक्यो। त्यसपछि हाम्रो चाहिँ साइन्स छ, साइन्स पनि चाहिँ यता 20वटा क्वेसन भइसक्यो र त्यसपछि हाम्रो म्याथ छ, म्याथ पनि चाहिँ 20वटा क्वेसन हेर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँहरूको लागि इजी गर्नका लागि मैले चाहिँ यहाँ एन्सर की पनि राखिदिएको छु। तपाईँहरू आफ्नो पहिला हेर्नु, पहिला आफ्नो मिलाउनु, त्यसपछि पुरा यो भिडियो पुरा मोडल क्वेसन हेर्नु, आफ्नो मनले पहिला टिक लगाउनु, त्यसपछि नआएपछि मात्र एन्सर की हेरेर चेक गर्न सक्नुहुन्छ। ल, यो भिडियोमा तपाईँहरूको लागि मात्र यो इन्ट्रान्सको लागि तयारी गर्नका लागि मैले बनाएको छु। अझै केही थप जानकारी चाहियो भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।